राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ। पक्राउ यहाँ सिडिओ कार्यालयले स्वीकृति दिइरहेछ होइन, जिल्ला प्रशासन कार्यालयले दिइरहेछ।
जिल्ला प्रशासन कार्यालयले बकाइदा पर्साले स्वीकृति दिएको छ।
एक्कासी पक्राउ गर्न आएको छ। राति यहाँ जरुरी पक्राउ पुर्जी भन्छ, बोलेकै आधारमा नपक्रिनु भनेर सर्वोच्च अदालतले आदेश गरेको छ। बोलेकै आधारमा नपक्रिनु भनेर सर्वोच्चले परमादेश जारी गरेको छ। हेर्नुहोस् है,
प्रशासनलाई ठुलो चुनौती हुन्छ।
यहाँ अनि राति 10 बजी 8 बजी राति जबरजस्ती मैले डाका गरेको छु, चोरेको छु। ल तपाईँहरू एउटा काम गर्नुहोस्, तपाईँहरू यहाँ बाहिर बस्नुहोस्, म राति बस्छु, भोलि बिहान कार्यक्रम नगरिकन जान्छु।
आदेश कसको? आदेश कसको?
आदेश कसको? आदेश कसको?
हेरौँ न, पक्राउ पर्चीमा के छ?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
कसको कुरा गर्नुहुन्छ तपाईँ?
हर्क साम्पाङसँग सबैभन्दा बढी हर्क साम्पाङले लखेटेको त नेपालको यो राजनीति, पछिल्लो राजनीतिमा मै हुँ नि। सबैभन्दा बढी कसैलाई दुध कारेको छ हर्क साम्पाङले भने त्यो मै हुँ। तर सिम्पली उनले मलाई दुध कारे अनि त्यो मान्छे गलत हो भनेर त्यत्रो जनमत लिएर आएको मान्छे, राष्ट्रिय पार्टीको रूपमा उदाएको मान्छे, त्यत्रा जनताको अभिमतलाई दुध कार्ने, अन्डरमाइन गर्ने हकदैया मलाई भन्छ र? तर हर्क साम्पाङ भएन भनेपछि भएन भएन। त्यसकारण यो जो विधि हाबी छ, यो विधि उपयुक्त छैन। मदन भण्डारीहरूको हकमा पनि त्यही कुरा हो, यो पार्टीको कलहको पनि त्यही कुरा हो। कुनै पनि कलह सैद्धान्तिक छैन। पार्टीभित्रको कलह त वैचारिक पो हुनुपर्छ त, विषयगत हुनुपर्छ। मधेसवादीहरू त्यो नगर्नाले सकिएन त, आज सबै पहाडेको टाउकामा लगाइदिए। अब अहिले पहाडी विरोधी आवाज पनि हिजो सिके राउतले भन्दै थिए, मधेसको अहिलेको भरपर्दो नेता भनेको उपेन्द्र यादव नै हो। त्यसो भने उपेन्द्र यादवलाई सिद्ध्याउनेको खलनायक भनेको त्यही सिके राउत होइन। त्यस कारण यो जो शैली हाबी भयो राजनीतिमा, यिनीहरू दण्डनीय मान्छेहरू थिए, यिनीहरूलाई दण्ड गर्नु जरुरी थियो। जनताले दण्ड गरी पनि हाले। लोकतन्त्रको सुन्दरता के भने अब भइगयो नि त, उनीहरूले दण्ड पाउनु थियो पाइहाले। यो ठुला राजनीतिक दल अहिले जसरी चाहिँ हिँडे जस्तो देखिएका छन्, वास्तवमा यिनीहरू मृत प्राय हुन् नि। बीपीले पञ्चायतको बारेमा भन्थे क्या, यो मरेको घोडा हो, मृत घोडालाई चाबुक हान्नुको के अर्थ छ र भन्थे। यी त मरेको घोडा जस्तै हुन्। यी केपी ओलीका चाहिँ गुमस्ताहरू, लठैतहरू, प्रचण्डहरू, शेरबहादुरहरू जिउँदा हुन् र यिनीहरू त मरिसकेका, मरेतुल्य हुन् यिनीहरू। अब यहाँभन्दा बढी यस्तालाई के लखेट्ने ल भन्नु त?
तैपनि यसो अझै उछिट्टिन सकिन्छ कि उछिट्याउन सकिन्छ कि भनेर काङ्ग्रेसका पुरानाहरू, प्रचण्डहरू एकता त्यो ढोल पिटेर त्यो स्पेस खोजिराखेको हो कि अस्तित्वकै सङ्घर्ष हो डाक्टर साहब यति चाहिँ?
होइन, त्यो त उनीहरूको राजनीतिलाई त उनीहरूले पेसा नै बनाए होइन। अब मान्छेले एउटा त पेसा नगरी त कसरी पेट पाल्ने त? त्यो त पेट पालुवा हो मैले देख्दा। खाइ जीविका त गर्नु पर्यो नि। कोही एउटा लेखक छ लेखिरहनु पर्यो, कोही एउटा बौद्धिक छ बौद्धिक विमर्श गर्यो, पत्रकार तपाईँ पत्रकारिता गरिरहनु पर्यो, तपाईँको मिडिया चलोस् नचलोस् इत्यादि जे होस्, अब तपाईँको कर्म हो नि यो त। यो कर्ममा त तपाईँले आफूलाई उभ्याउनै पर्छ नि त। धामी होस्, झाँक्री होस्, कोही पनि होस् होइन। अब कतिपय यहाँ हाम्रो एउटा पुस्तक पसल थियो ठुलो पुतली सडकमा, त्यसमा एकजना कामदार थिए। अनि तिनको चाहिँ विशेषता के भने कामदार पनि यो मैलो धैलो भएर हिँड्ने चाहिँ चप्पल लाएर बिँडी ठस्क्याउँदै हिँड्ने एकदम आम मजदुर देखिँदैन, त्यस्तो शैलीमा उनी काम गर्थे। उनको एउटा बानी के थियो भने बढी बोल्नुपर्ने, ठुलै मान्छेलाई पनि अर्ती दिनुपर्ने, हे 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 गर्ने यस्तो बानी थियो। एकाएक उनी चाहिँ दिवङ्गत भए। भन्दाखेरि चाहिँ उनी के भन्थे भने मेरो एउटा छोरो पाइलट छ, अर्को छोरो कुनी के छ, भर्खरै मलाई अमेरिका घुमाएर लिएर आयो, अब मलाई चाहिँ युके घुमाउँछु भनेको छ, ऊ पाइलट छ, उसलाई चाहिँ टिकट सिकट लाग्दैन इत्यादि भन्थे। म छक्क पर्थेँ, छोरो पाइलट छ, सारा श्री सम्पत्ति छ, यस्तो परिधानमा यो मान्छे किन हिँडेको होला जस्तो मलाई लाग्थ्यो, तर फक्कड मुखाले टाइपको थियो, फेरि एक थोक भनिदिन्छ होला के भनेर म याद गरिदिने थिएँ। भन्दा भन्दै एक दिन भारी बोकेर हिँड्दा हिँड्दै भक्लक्क ज्यान गुमेछ। अब छोरो पाइलट छ, कलङ्कीमा 3 रोपनी जग्गामा विशाल घर बनाइदिएको छ, तर ऊ चाहिँ पुस्तक पसलमा पुस्तक ढुवानी गर्ने काम गर्छ। किन गर्नु पर्यो त उसले त्यो? मान्छेका आफ्ना निष्ठाहरू हुँदा रहेछन्। त्यसै के घरमा बसिरहँ भन्ने पनि भावना थियो कि एउटा पसलै खोलेको भए पनि हुन्थ्यो कि भन्ने पनि लाग्छ मलाई। तर त्यसरी जीवनयापन गर्थे र उनी दिवंगत भए। अब यो एउटा दृष्टान्त कतिको मिल्यो, यस्ता दृष्टान्त अन्यत्र पनि हुन्छन् होइन। अब आफ्नो काम जारी राख्छन्, रिटायरमेन्ट पछाडि पनि आफ्नो एउटा सानोतिनो कोही पत्रिका चलाइरहेका हुन्छन्, कोही कानुन व्यवसायी भएर आएका हुन्छन्। अब राजनीतिक कर्मीको पनि त्यही होला, केही न केही त गर्नु पर्यो। अब बाबुरामै भनौँ न, कहिले एउटा पार्टी खोलिरहेका हुन्छन्, कहिले उसो गरेर, कहिले चुनाव लड्ने भन्छन्, कहिले नलड्ने भन्छन्,
कहिले सुझाव दिइरहेका हुन्छन्। खैर अहिले रासोपाभित्र चाहिँ अब स्वर्णिम वाग्ले जो प्रधानमन्त्रीका प्रतिनिधि भएर बोले, हामी कम्युनिस्ट होइनौँ भनेर उनले त्यहाँ दिएको अभिव्यक्तिपछि बालेन सरकारका गतिविधिले व्यवस्था टिकाउने चुनौती थपियो। एक खालको यो के हो भन्ने खालको विचारधाराभित्र नै प्रश्न खडा भएको भएर यी खालका जवाफहरू सिर्जना भएका हुन् डाक्टर साहब।
अब यो पार्टीको सम्बन्धमा त बालेनले त्यहाँ कुरा चित्रण, बादलले त्यहाँ चित्रण गरे नि, त्यही नै कुरा हो होइन। वैचारिक सैद्धान्तिक दृष्टिकोणले सङ्गठित भएको पार्टी होइन त्यो। अब कम्युनिस्ट होइनौ भने उनी कम्युनिस्ट पनि कसले पो उनलाई कम्युनिस्ट हुन् भनेको थियो र नेपालमा त कोही कम्युनिस्ट पनि छैन। बालेन शाह के अरे यो स्वर्णिम वाग्ले कम्युनिस्ट हुने भन्ने कुरा पनि आउँदैन। जहाँ केपी ओली प्रचण्ड कम्युनिस्ट हुन सकेनन्, स्वर्णिम वाग्ले कम्युनिस्ट हुन् कि होइनन् भन्ने डिबेटको के अर्थ छ र? कम्युनिस्ट हुन्थे भने यस्तै झत्तु संविधान टेकेर मन्त्री प्रधानमन्त्रीको जागिर खाँदै हिँड्थे होला र लडाकुहरू, जन्मजात बेइमानहरू नि त, बौद्धिक अवसरवादीहरू। कोही कम्युनिस्ट छैन नेपालमा। स्वर्णिम वाग्ले कहाँबाट कम्युनिस्ट हुने? त्यसपछि उनीहरू के हुन् त भन्ने प्रश्नको उत्तरका लागि त सबैभन्दा हामीले पढ्नुपर्ने डकुमेन्ट भनेको चाहिँ अस्तिको बादलको स्टेटमेन्ट नै हो। त्यसले नै उनीहरू जे हुन् भनेर जसरी चित्रण गरेको छ, मेरो विचारमा थप हामीले कमेन्ट गरिरहनै पर्दैन। किन रासोपाको पङ्क्ति डरलाग्दो छ, भोलि फुवाक्कै एक थोक मुख लागिदेला।
अब उनीहरू चाहिँ कम्युनिस्ट होइनन्, तर अनि कमल थापा नि डाक्टर साहब, उनी अब सार्वजनिक कार्यक्रममा बडो लखेटिनु पर्यो, घाँटी नै न्याक्न पुगेछन्, उनलाई त्यत्रो आक्रोश पनि आएछ, राजा चाहियो भनेर त्यहाँ चाहिँ नि नारा जुलुस पनि भएछ। अब उनलाई लखेटिनु परेको दृश्यहरू हेर्दा के लाग्छ डाक्टर साहब?
यो लखेटेको ताजा भिडियो हो र?
ताजा भिडियो, पक्का हो, पक्का हो, यहीँ छ डाक्टर साहब, हजुरलाई म देखाइदिन सक्छु।
पक्का हो के? पक्का हो? होइन, पुरानो पनि कहिलेकाहीँ फर्काएर ल्याउँछन् नि।
पुरानो होइन, यो नयाँ नै भिडियो हो। उनी चाहिँ सार्वजनिक कार्यक्रममा गएको, सार्वजनिक कार्यक्रममा गइसके पछाडि त्यहाँनिर उनले
किनभने पहिला यस्तो एउटा भिडियो प्रसारित भएको थियो, मैले त याद पनि गरिनँ पुरानै होला भनेर होइन।
हजुर हजुर
अब कमल थापा चाहिँ एक नम्बरको बेइमान राजनीतिज्ञ हो नेपालको राजनीतिमा होइन, पदको लागि सम्पूर्ण कुरा गर्ने।
यही नै छ, यो ताजा भिडियो हो। र उनीले चाहिँ घाँटी नै न्याकेका छन्, सार्वजनिक रूपमै आएको छ डाक्टर साहब यो भिडियो।
कमल थापाले घ्याँटी यहाँकै के हो?
कमल थापाले घाँटी न्याके।
कमल थापाको चरित्रै त्यही हो, उनी चित्त नबुझ्ने बित्तिकै हानिहाल्छन् अरे उनको त्यो, किन उनी राजनीतिक मान्छे होइनन् नि त, राजनीतिक व्यापारी हुन् र उनी सेल्फ मेड पनि होइनन्, दरबारले बनाइदिएको एउटा क्रियाशील पात्र जो राजनीतिक आवरणमा वैयक्तिक कामधन्दा गर्छ। अरबौँ करबौँको घोटाला उनको भाइको माथि त लागेकै थियो, सभासद बनाए, अर्कालाई बनाए, मोलतोल किनबेच, अनि मन्त्री महामन्त्री यस्तो, अनि लास्टमा राजेन्द्र लिङ्गदेनसँग प्रतिस्पर्धा हुँदा पराजित भइसकेपछि यिनी फेरि एमाले भए, त्यहाँ पनि चुनाव लडे, त्यहाँ पनि नभएपछि राप्रपा छोडे, अनि फेरि राजेन्द्र लिङ्गदेनसँग मिल्न आए, चुनावमा जितिहाल्छु कि भन्ने बाहेक उनको हिसाब किताब केही पनि थिएन।
जित्ने भन्ने कुरा पनि केही थिएन, सकिगयो। यी जम्मैले आफूलाई विघटन गरे हुन्छ क्या, राजनीतिक बिचौलियाहरू हुन् यिनीहरू।
त्यही भएर यो कार्यक्रमबाट लहेटिनु पर्यो। लहेटिनु पर्दा त्यहाँ प्रश्न गर्ने व्यक्तिलाई गएर घाँटी न्याकिहालेछ।
उनको के छ अरे भने एकचोटिदेखि दुईचोटि सवाल जवाफ गर्यो भने घाँटी न्याकिहाल्ने उनको सुनेको थिएँ, अब यो हो भन्ने देखिन्छ। जस्तो पत्रकारलाई पनि त न्याक्न खोजे नि एकपल्ट त्यहाँ। यसबाट के बुझिन्छ भने उनी चाहिँ राजनीतिक मान्छे होइनन्, सेल्फ मेड पनि होइनन्, जनताबाट आएका पनि होइनन्। दरबारले ल त मन्त्री भइस्, त युवा सङ्घको महासचिव भइस्, त फलानु भइस् भनेपछि भइस्। दुर्भाग्य अहिलेका राजनीतिक दलहरूले पनि त्यही कुरा सिके, देखिहाल्नुभयो के नियति बेहोर्नु पर्यो। अब हाम्रो अन्तिम आशा भनेको चाहिँ यिनै बालेन शाह छन्। अब यिनले चाहिँ कस्तो गर्दा रहेछन् त्यो मात्रै हेर्न बाँकी छ।
तर अब यिनै बालेन शाहको यो सरकार आइसके पछाडि पनि डाक्टर साहब, हुन त यो सरकार पनि शक्तिशाली सरकार छ। अब बालेन शाह युवा प्रधानमन्त्री, तर सदनमा प्रधानमन्त्रीको खोजी हुन्छ, राजीनामा नै माग भएको छ। सरकार बनिसके पछाडिको यो 2 महिना करिबन बिचमा पनि 3-3 जना मन्त्रीहरू विवादमा आइसकेका छन्। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर आलोचना भएको छ, अघि प्रचण्डकै पनि चर्चा गरियो र न्यायालयले पनि सरकारले एक खालको निर्णय गरिदिन्छ, भटाभट रोक लगाइदिएको छ। त्यो प्रक्रियागत रूपमा नै केही मिलिराखेको छैन कि न्यायालय र यो कार्यपालिका व्यवस्थापिका बिच नै यो टसल हो कि अथवा यो के परिस्थिति हो कि अनुभवविहीनताले उनीहरूलाई यो गाँजिरहेको छ डाक्टर साहब?
यसको चाहिँ अब जुन जेनजी विस्फोट भयो, त्यो विस्फोट चाहिँ अब कसरी भयो, कसले गराइदियो, कुन योजना अन्तर्गत भयो, त्यसको गेम प्लान के थियो, त्यसको मास्टर प्लान के थियो, त्यसको रोड म्याप के थियो, त्यसमा रहेको त्रुटिको बाई प्रोडक्ट हो क्या यो चाहिँ। त्यति बेर त राज्य सत्ता त पूर्णत चकनाचुर भइसकेको स्थितिमा थियो। अब भनिन्थ्यो के भने यो जेनजीले गराएको भनिन्थ्यो। यदि त्यो सत्य थियो भने त्यो जेनजीको लागि मैले 7वटा सूत्र दिएको थिएँ। त्यसको अन्तिम बुँदाको क ख गमा 3टा बुँदा थिए होइन। त्यसलाई चाहिँ मैले आइडियोलोजी भन्ने 1 नम्बरको बुँदा राखेको थिएँ। त्यो 1 नम्बरको बुँदा हुँदै स्ट्रक्चरको कुरा थियो, लिडरसिपको कुरा थियो, रोड म्यापको कुरा थियो। त्यो रोड म्यापको क ख गमा चाहिँ अन्तरिम सरकार, अन्तरिम संविधान र निर्वाचन भन्ने राखेको थिएँ मैले। त्यो नगरिकन यिनीहरू चाहिँ 72 सालको संविधान टेक्न आइपुगे। 72 सालको संविधान टेकिसकेपछि अब अहिले पनि यिनीहरूले ठ्याक्कै टेक्नुपर्ने कुरा चाहिँ के थियो भने उनीहरूले त्यहाँ चुके, 72 सालको संविधान चुके, त्यसले उनीहरूलाई यसरी बाँध्थ्यो, त्योभन्दा पर जान उनीहरू सक्दै सक्दैन थिए। अब सुशीला कार्कीले त्यसलाई गम्भीर रूपमा उल्लङ्घन गरिन्। अब उनले त्यस बापत दपेटा खान थाल्नु पनि परेकै तपाईँ देखिरहनु भएको छ। अब उनी पनि किनार लाग्छन्, सकिन्छन्, सिद्धो कुरा। अब बालेन शाहको यो अहिलेको गिरगिटो चाहिँ त्यो हो। अब प्रचण्ड बहुमत आइराखेको छ। प्रचण्ड बहुमतको आधारमा अब हामी प्रचण्ड बहुमतमा आयौँ। अब सबै न्यायालयदेखि सबै अङ्ग हामी चाहिँ पुनर्संरचना गर्छौँ। तपाईँहरू स्वेच्छाले त्यहाँबाट पन्छिनुहुन्छ भने ठिकै छ, होइन भने हामी चाहिँ यो दुई तिहाईलाई प्रयोग गरेर हामी जो जे गर्नुपर्ने त्यो गर्छौँ भन्ने एक सूत्रमा उभिएको भए पनि फेरि यस्तो कुरा हुँदैन थियो। अब उनले रोएर सबैलाई राजीनामा दिनको लागि भन्छौँ भने कसैले राजीनामा दिने जस्तो लक्षण आएन, उनीहरू अध्यादेशमा गए। अब अध्यादेशमा गइसकेपछि अब यो न्याय परिषदको कुरा आयो। अब 72 सालको संविधान टेकिरहेछ त्यहाँ। त्यो 72 सालको संविधानको अभ्यासभित्र प्रधान न्यायाधीशको नियुक्ति वरीयताको आधारमा हुने अभ्यास छ। उनीहरू 4 नम्बरमा गए, अदालत रिसायो। यसले के देखायो भनेदेखि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बिचमा द्वन्द्वको सम्भावनालाई देखायो। अब न्यायाधीशसँग आफैसँग अधिकार भएको हुनाले उनीहरूले आफ्नो हैसियत देखाउन थाले, कार्यपालिकालाई दुत्कार्न थाले, असन्तुष्टिहरू पोख्न थाले, उसले गरेका सबैजसो निर्णयहरू फर्काइदिन थाले। तर व्यवस्थापिकासँग त्यो लुर भएन, किनभने दुई तिहाई चाहिँ यता भइदियो।
त्यसपछि यो खटपट देखा परिराखेको छ। मलाई लाग्छ यसले निकै नै घातक परिणाम ल्याउँछ होला भविष्यमा। अब हामीले हेर्नुपर्छ कति घातक यो परिणाम लिएर आउने हो, त्यसको चाहिँ यो छटपटाहट हो।
अब यो शक्तिशाली सरकारले गर्ने निर्णयमा न्यायालयले यसरी सधैँभरि रोक लगाइदिइराख्दाखेरि जे परिणाम घातक भन्नुभयो डाक्टर साहब, त्यसले चाहिँ यो सरकारको स्पिड ब्रेक र जनचाहनालाई न्यायालय बाधक भएको रूपमा चित्रित हुन्छ कि हुँदैन? फेरि
हुनसक्छ त्यहाँ अप्रिय कदम चाल्नुपर्ने भयो, महाअभियोगमा जानुपर्ने भयो, अन्तर्राष्ट्रिय समुदाय आकर्षित हुने स्थिति आउँछ। अब अदालतले गरेको निर्णयको विरोध भारतीय सीमावर्ती क्षेत्रमा हुन्छ, यिनीहरूले त्यसलाई चाहिँ कार्यान्वयन गरिदिँदैनन् भने त द्वन्द्व त बढेको बढे जाने भयो नि त। त्यो जे पनि हुन सक्ने भयो। अब यिनीहरू उत्तेजित भएर प्रधानमन्त्री संवादमा आउँदैनन्, सम्बोधनै गरिदिँदैनन्, कोहीसँग भेटैघाट गरिदिँदैन। अब मिडियाले पनि यो कुरालाई एउटा हदसम्म जो त्यो जय जयकार गर्ने जय जयकारवादीहरू छन् तिनीहरूले ए बालेन शाह भनेका त भगवान् हुन्, उनी त यस्तो हुन् भन्लान्, मेरो विचारमा त्यो पर्याप्त हुँदैन। संवाद गर्नै पर्छ। कमसेकम सरकारको प्रवक्ता मुखर राख्नु पर्यो। बौद्धिक व्यक्तिहरूले चाहिँ यो के हो त विषयवस्तु मुखर ढङ्गले प्रतिवाद गर्नु पर्यो समाजमा। तर नेपालीहरूको बानी चाहिँ के छ भने जता मल्कु उता ढल्कु। उयो आज एकजना सांसदले भन्दै थिए, सँगसँगै थियौँ वक्ता हामी, हजुर मलाई प्राज्ञ बनाइदिनु पर्यो भन्नेको पङ्क्ति छ अरे क्या त्यहाँ। मैले के भनेको छु नि, अब सबै एकचोटि रासोपा हुन्छन् भनिदिएको छु नि मैले।
त्यो पङ्क्ति चाहिँ रासोपाको सदस्यता लिएर गएको कि अब मै हो भन्दै दौडेर
होइन, जे पनि गर्न तयार छु तर म प्राज्ञ हुनु पर्यो। अब नेपाली भनेको त त्यही त भयो नि, एक गाँस खानको लागि गति नै छोड्नेलाई नेपाली भनियो।
पछि फेरि जता जता मलको उतै ढल्को टाइपको।
फेरि हो नि यो त म अब प्रतिरक्षाको लागि इत्यादि जस्तो यही भनौँ न, अमेरिकामा कैयौँ मानिसहरू यो नक्कली भुटानी जस्तो छन् अरे क्या, कैयौँ पीडित मानिसहरू शरणार्थीको रूपमा तिनीहरू त्यहाँ जाँदा चाहिँ माओवादी पीडित भनेर गएका छन् अरे, वास्तवमा उनीहरू आफै माओवादी हुन् अरे।
हजुर,
त्यो हदमा बेइमान गर्नेलाई नेपाली भन्यौँ नि त हामीले।
एउटा माओवादीकै उपाध्यक्ष पनि त गएर लुक्या लुक्याइ गरेर पछि प्रचण्ड स्वागत गर्नेमा उनी नै अग्रपङ्क्तिमा थिए।
बस दुई पैसा गोजीमा हालिदियो होला, प्रचण्ड देखेको नदेखे गरिहाले होला। यस्तालाई माओवादी भनेका छौँ। त्यस्तो पनि माओवादी हुन्छ त, इन्टायरली खाओवादी हुन् यिनीहरू त। त्यस कारणले हामी चरित्र निर्माणको चरणमा रहेछौँ भन्न थालेको छु कि मैले। हामी किन यस्ता छौँ त भन्दा हाम्रो चरित्रै स्थिर भइसकेको रहेनछ क्या। सानो स्वार्थको लागि गति नै छोड्ने, विचारै छोड्ने, दलै छोड्ने, जे मन लाग्यो त्यो गरिदिने। त्यो त सानो एउटा पदको लागि सुहाएन नि त, देशको लागि, बृहत्तर समाजको लागि अर्कै कुरा भयो। सानो एउटा पदको लागि सानो एउटा टिकट पाएन भने, सानो एउटा राजदूत भएन भने, यहाँ एउटा लठुवा थियो क्या, त्यो गङ्गालालको भिसी हुने होडमा रहेछ, भिसी भएन, पार्टीले कुनै अर्को एउटा दलाललाई लगेर बनाइदियो होला त्यहाँ, अब होइन ए भन्यो हिँडिदियो अमेरिकातिर। भनेपछि यो गोजीमा अमेरिकाको ग्रिन कार्ड बोक्दो रहेछ। यहाँ भिसी पायो भने नेपाल जिन्दाबाद, होइन भने अमेरिका छँदैछ। यही त हो हाम्रो चरित्र। त्यस कारणले हाम्रो यो चरित्र भएन, रूपान्तरण हुनु पर्यो भन्ने म आवाज उठाइराखेको हुन्छु नि, कारण चाहिँ त्यो हो।
अब जस्तो डाक्टर साहब यहाँनिर अब अन्य विषयमा पनि यसो कूटनीतितर्फ हेर्दाखेरि पनि अमेरिकाले दूत पठायो केही अगाडि, दुईजना आइपुगे, ती दुइटैलाई प्रधानमन्त्रीले भेटेनन्, भलै उनको चरित्र कसैलाई नभेट्ने हो कि। बिचमा के हल्लाखल्ला आयो सञ्चार माध्यममा भने कि भारतका विदेश सचिव पनि नेपाल आउनलाई लालायित भएको, तर प्रधानमन्त्रीको भेटको विषय अनिर्णित बन्दाखेरि भन्ने कोणबाट डेटै फिक्स भनेर लेखिसकेका थिए, प्रधानमन्त्रीले नभेट्ने भनिसके पछाडि त्यो रोकियो। अब यो देश हिजो जसरी लिएर आइयो त्यति बेला संयुक्त राष्ट्रसङ्घका कुराहरू जोडिँदाखेरि अब तत्कालीन राजा महेन्द्रले पनि 29 दिनसम्म कता रुसतिर बसेर अनि राष्ट्रसङ्घमा जसरी रुसले भिटो प्रयोग गरिदिएर रोकिदिएको थियो सदस्यताकै विषयमा पनि बल्ल बल्ल मिल्यो, के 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 भन्थे। हजुर अझै बढी इतिहासको ज्ञाता भएको कारणले अझै बढी हजुरलाई यो जानकारी होला। त्यसरी हुर्काएर बढाएर लिएर आएको, अब म यसलाई भेट्दिनँ त्यसलाई भेट्दिनँ भनेर उही बराबर स्ट्याटस खोज्दै जाँदाखेरि भोलि चिनको पनि कोही दूत पठाउला, होइन अब चिनिया प्रधानमन्त्री वा राष्ट्रपति पो भेट्नुपर्छ त भन्ने परिस्थिति होला। यसो गर्दै जाँदाखेरि कूटनीतिक चेपुवामा बिस्तारै फेरि अर्को एउटा समस्या त सिर्जना भइरहेको छैन डाक्टर साहब।
अब अहिले भनिहालेँ नि त, अहिले सीमावर्ती क्षेत्रमा चाहिँ नारा जुलुस लाग्न थाल्यो होइन, उतातिरका बजारहरू खाली हुन थाले। वास्तवमा हृदयङ्गम गर्ने हो भनेदेखि त यो नीति त गलत थिएन नि त, किनभने हामी देखिरहेछौँ हाम्रा यता टाटम टाट, उतापट्टि चाहिँ हाम्रो कारणले गुलजार मालामाल हामी यो देखिरहेको थियौँ। अब
जब रोक लगायो त्यस पछाडि यता चाहिँ मालामाल भए, उता चाहिँ नि खाली भयो भन्ने खालको आयो।
टाटम टाट त्यो पनि हामी देखिरहेछौँ। अब दुर्भाग्य के भयो भने उनीहरू ठुलो राष्ट्र भए, हामीहरू सानो राष्ट्र भयौँ। अब यसले त मलाई एउटा कुरा मनमा के स्ट्र्याक गर्छ भनेदेखि सीमावर्ती क्षेत्रमा अब चन्दा फिरौती, अपहरण, लुटपाट, हत्या, हिंसा यस्तो त बन्ने होइन। किनभने यो हाम्रो जुन सडक व्यवस्थापन, म त्यति बेला धरान पढ्थेँ, त्यो चिउरीबासको उकालो हुँदै साँगुरी भन्ज्याङबाट तल धारापानी ओर्लिएर मूलघाट हुँदै म धरकुण्डा उक्लिन्थेँ, त्यो बाटो थियो हाम्रो। त्यहाँ कसैले चाहिँ यो सरबत पानी बेचिरहेको हुन्थ्यो, कसैले आलु बेचिरहेको हुन्थ्यो, कसैले भुजिया बेचिरहेको हुन्थ्यो, कसैले के, यसरी चाहिँ जीविको होटलहरू थिए, यो रेस्टुरेन्ट, यो लजहरू, यसरी केही नभए दिनको 2 लाख मान्छे हिँड्थ्यो होला क्या त्यो बाटो। त्यो नै तिनीहरूको लागि खाइ जीविकाको चाहिँ माध्यम बनेको थियो। पछिबाट यता भेडेटार हुँदै धरान धनकुटाको बाटो बन्ने बित्तिकै यतातिर त बिल्कुल मान्छे एकैचोटि सडकमा आइसकेपछि अब त्यहाँ चाहिने नचाहिने काम गर्नुपर्ने इत्यादि लुटपाटका घटनाहरू हुन थाले अरे भन्ने हामी सुन्थ्यौँ क्या। अब यतातिर चाहिँ वास्तवमा यो सरकार भित्रबाट हेर्ने हो भने सरकारले चालेको यो कदम नेपाल र नेपालीको पक्षमा छ, तर ग्राउन्ड रियालिटीमा जाने हो भनेदेखि यो पनि आत्मघाती हुने खतरा छ। यस्तो बेलामा बिस्तारै प्रक्रिया र होमवर्क त्यतिकै गरेर यो एउटा नीतिमा जाँदा राम्रो हुन्थ्यो कि भन्ने एउटा डिस्कसनको लागि एउटा बुँदा यो। अर्को बुँदा चाहिँ भेट्ने नभेट्ने सम्बन्धमा चाहिँ मैले पहिला पनि भनिसकेको छु, कोसँग भेट्ने कोसँग नभेट्ने भन्ने कुरा होइन, के एजेन्डामा कोसँग भेट्दाखेरि राष्ट्रिय हित र स्वार्थ चाहिँ बढी हासिल गर्न सकिन्छ। जस्तो त्यसरी हेर्ने हो भने त डोनाल्ड ट्रम्प किन आयो होला त चाइना? उनीहरू त अहङ्कारी ठुला सुपर पावर,
कत्रो बाजा बाजै थियो।
अनि किन आयो होला त त्यसो भने? यहाँका मान्छेको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि त डोनाल्ड ट्रम्प झुके त्यसो भने। नेसनल इन्ट्रेस्टको अगाडि कहिलेकाहीँ झुक्नु पनि पर्छ। एउटा घटना थियो 1962 को वार चाइना र इन्डियाको बिचमा, अनि एउटा पहाडको मुनि चाहिँ बास बस्ने भयो इन्डियन सेना। त्यहाँ एउटा सानो होटल थियो, दुई तिनटी सुन्दरी युवतीहरू त्यहाँ थिए, त्यो होटल चलाएर बसेका थिए। वास्तवमा तिनीहरू चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ता थिए, चिनिया सरकारको एउटा बिन्दु जस्तो, एउटा सूत्र जस्तो थियो त्यो। अब राति भएपछि खानपानको क्रममा चाहिँ अब आर्मीको अब त्यही त हो होइन, अब उनीहरूले चाहिँ अन्यथा ती युवतीहरूका सम्बन्धमा सोचे, अनि यो कम्युनिकेसन चाहिँ माथि पुग्यो, यस्तो भइरहेछ के गरौँ भनेर। अनि माथिबाट निर्देशन के आयो भनेदेखि आजको रात पार्टीको लागि, चीन राष्ट्रको लागि तिमीले जे त्याग गर्नुपर्छ भने पनि तिमीहरूलाई खुला छ भन्ने निर्देशन आयो माथिबाट। इन्डियन आर्मीका अफिसरहरू चाहिँ त्यसमा जुत्तिए। त्यतिन्जेलसम्ममा चाहिँ चिनिया रेड आर्मीले उनीहरूलाई घेराउ गरिसक्यो र युद्ध जितियो। अब राष्ट्र त यस्तो चिज हुन्छ नि त, राष्ट्रको अस्मिताको अगाडि सबै कुरा गौण हुन्छ। अब यहाँ ठ्याक्कै उल्टो छ, यहाँ आफ्नो अस्मिताको लागि सबै कुरा गौण हुन्छ। अब यो बालेन शाहको अहिलेको कुरा भए ठाउँमा आउँदाखेरि दुईवटा कुरा भन्छु म। एउटा कुरा यसको सत्यापन हुनु पर्यो, के कुरा हो त वास्तवमा बालेन शाह किन सार्वजनिक हुँदैनन्, किन बोल्दैनन्, किन सम्बोधन गर्दैनन्, किन स्ट्याटस मात्रै लेख्छन्, किन ड्रेस कोडमा अहिले मैले सुनिरहेको थिएँ एम्बेसडरहरू पनि उनीसँग अप्रसन्न छन् अरे ड्रेस कोडलाई लिएर। एउटा ल्याख्राके चाहिँ भेष लाएर राजदूतहरूलाई भेट्ने यो हामीप्रतिको हेपा नीति हो भन्ने रिरिङ छ अरे उनीहरू। अरे न हो, तर भित्र के छ हामीलाई त केही पनि थाहा छैन। त्यस कारणले यसो हेर्दा मिलिराखेको देखिँदैन, तर चाहिँ यो नमिल्नेपना चाहिँ अपरिपक्वताले हो, भोलि के हुन्छ भन्ने थाहा नपाएर हो वा के कारणले हो। तर यसको परिणाम चाहिँ किनभने एकातिर नेपालीहरू के छन् भने उनीहरू सामान्यतः अन्धराष्ट्रवादी छन्, अर्कोतर्फ चाहिँ हिजो नेताहरूले के गरे भने निर्वाचित भएर आउने बित्तिकै उनीहरूको पहिलो प्राथमिकता भ्रमण। अचम्म लाग्छ क्या मलाई, एउटा जाबो भ्रमणको लागि यिनीहरू किन यति मरिहत्ते गर्थे होला, त्यो म बुझ्दिनँ क्या। अब हामी यति बोलिरहेको हुन्छौँ, यति आफ्ना विचारहरू राखी छोडेका हुन्छौँ, कहिलेकाहीँ हामीलाई नै पनि बोलाएर समीक्षा गरे, तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्छ, अब यसरी उठाइदिनु भए देशको लागि यस्तो कुरा हुन्थ्यो, पार्टीको लागि यस्तो कुरा हुन्थ्यो, हामीले जानी जानी यो गरेको होइन, नजानेर नचाहँदा नचाहँदै पनि यस्तो कुरा भएको छ, विचार विमर्श गर्ने दायित्व बौद्धिकको पनि हो, हाम्रो मात्रै होइन भने पनि हुने हो नि त। अह चटपट हुँदैन उनीहरू, किन उनीहरू यो सब गर्थे? जस्तो प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चाइना गए र के डङ्का पिटे भने यो भ्रमणलाई क्रमभङ्गता दिन चाहिँ सबै प्रधानमन्त्री भारत जाने, त्यसकारण म चिन गएको भन्ने, त्यही कुरा बिग्रिँदै उनी आजको ठाउँमा आइपुगे। त्यस कारणले चिन गइहाले। यो प्रोपेगेन्डा भएपछि सायद उनलाई कहाँबाट धम्की आयो, के भयो अब त्यो? उनले एयरपोर्टमा फर्किने क्रममा के भने राजनीतिक भ्रमण म भारतै गर्छु, मेरो यो सांस्कृतिक भ्रमण मात्रै हो भन्थे। अब त्यो सन्दर्भमा बालेन शाहले चाहिँ भ्रमणको कुरै उठाएको छैन।
2 वर्षसम्म उस्तै पऱ्यो, भ्रमणै नजाने भन्ने खालको हल्ला छन्।
भनेपछि मैले नै त्यसलाई ठुलो सराहनाको रूपमा माने। मैले कमसेकम यो भ्रमणमा मरिहत्ते गर्ने मान्छे जन्मिने देशमा, नेता जन्मिने देशमा एउटा छोरोले त भन्यो कि भ्रमण मेरो प्राथमिकतामा छैन। वास्तवमा म यो कुरालाई समर्थन गर्छु।
उद्घाटन कार्यक्रम कुनै पनि प्राथमिकतामै परेनन् उहाँको।
बस अब यी सब कुराहरू त राम्रा होइनन् त भन्न सकिँदैन, राम्रा कुराहरू हुन्। त यो सबैको बिचमा यी कुराहरू पनि आइरहेछन्। हामीले अहिले अर्ली कमेन्ट गर्नु अलिकति केटौले हुन्छ, पर्खेर बस्नुपर्छ। यो सब गरेर प्रधानमन्त्रीले नयाँ एउटा सन्देश दिन खोजेको हो भने त्यो पनि स्वागतयोग्य छ। जस्तो यिनीहरूले बोलेको बोले त्यहाँ कसरी बोल्थे त, प्रचण्ड कसरी बोल्थे, केपी ओली कसरी बोल्थे, अरू अरू कसरी बोल्थे हामी देखिरहेका छौँ। तर बोल्नेकै हकमा चाहिँ सबभन्दा कम बोल्ने गिरिजा नै थिए। जब बोल्थे सूत्रमा बोल्थे, त्यसपछि बालेन नै छन्। यिनी पनि जहाँ बोल्छन् त्यो सूत्रमै आइरहेको हुन्छ र चाहिँ मर्मस्पर्शी कुरा नै उनले भनिराखेको चाहिँ पाइन्छ होइन। तर अब सबै कुरा भन्नको लागि मेरो एकजनासँग भेट भयो हिजो, बालेनको धेरैजसो खानपिन गर्ने ठाउँ यही हो भन्थे उनी।
हजुर,
हो र भने मैले, हो भने। त्यसो भने तपाईँ एउटा कुरा भनिदिनुहोस् न त भने, के हो भने, बालेन शाह गाँजा तान्छ भन्छन्, के हो त तान्छन् त बालेन शाहले गाँजा भन्दा उनले के भन्थे भने, उनले हामीले गाँजा खाएको कहिले देखेन, बरु हामी कहिले काहीँ खान्थ्यौँ, उनले गाँजा रक्सी खाएको मैले देखेको थिएन अब भने उनले, युवा छन् भाइकै उमेरका। अब हाम्रो रमेश खरेलले कता हो, म पुगेको बालेन शाह भएको ठाउँमा जाँदा त्यहाँ गाँजा र चाहिँ बियर गनाइरहेको छ भन्थे। त्यत्रो अफिसरले झुट त नबोलेको हुनुपर्ने। आश्चर्यको छ क्या विषयवस्तु के हो अब, किन रासोपाको पङ्क्ति फेरि घातक छ, मुख छोड्छ।
अब त्यो अगाडिको कुरा उनी लुक्दै जाँदाखेरि पनि यस्ता विषयहरू अब एक्सपोज के हो भन्ने कुराहरू नआउँदाखेरि पनि होला। तर अब यहाँनिर चाहिँ बालेन शाह सरकारले गर्न पर्ने कामहरू चाहिँ के के डाक्टर साहब? उनको प्राथमिकताभित्र यसो सञ्चारमा आम जनतालाई चाहिँ उति साह्रो अपेक्षा केही पनि छैन, रोजगारीका सिर्जना भइदिए हुन्थ्यो, शिक्षा र स्वास्थ्यमा जुन हिसाबको निजी क्षेत्रको चाहिँ हालीमुहाली छ, आम मध्यमवर्गीय तल्लो वर्गले जसरी बाँच्नै नसकिने परिस्थिति छ, महँगीले चाहिँ टुप्पी छोएको छ, ती कुराहरू मात्रै नियन्त्रण भइदिएदेखि पनि उति साह्रो अपेक्षा चाहिँ केही गरेको जस्तो जनताले गरेको जस्तो देखिएन। अब अहिलेको यो सरकार दुई तिहाईको सरकार, यहाँनिर गरिदिनु पर्ने यो सरकारले चाहिँ काम के देख्नुहुन्छ डाक्टर साहब?
अब आज बिहान मलामी थिएँ म, दिउँसो एउटा साहित्यिक कार्यक्रममा थिएँ होइन। अब धेरैजसो मान्छेहरू चाहिँ पुराना दलहरूप्रतिको जुन एउटा आक्रोश हो त्यसको जगमा नै यो सरकार बनेको नै कुरा भनिरहेछन् र उनीहरूलाई असन्तुष्टि छैन, ठिक छ जे गरिरहेछ यही ठिक छ नै भनेको पाउँछु म। भनेपछि नेपालीहरू परपीडक छन् त्यो कुरा सजिलै बुझिन्छ। अब थुनछेक इत्यादि व्यापक मात्रामा भइरहेछ, ब्याङ्कर्सहरू धरपकडमा छन्, उद्यमीहरू धरपकडमा छन्। उनीहरूको भनाइ के छ भनेदेखि उनीहरूको चाहिँ अपूरणीय प्रतिष्ठा ड्यामेज भएको छ यो सरकारको कदमले गर्दाखेरि। अब अदालतको कुरा अघि हामीले गरिहाल्यौँ, तुरुन्त फुक्का गरिदिइहाल्छ। यसले गर्दा कार्यपालिका र न्यायपालिकाको कुरा हामीले अघि पनि उल्लेख गरिहाल्यौँ, यो गलत भएको भन्ने छ। म दिउँसो कानुन व्यवसायीहरूको एउटा समूहसँग पनि थिएँ, यो कानुनी राज्यको पनि उपेक्षा भयो, यसरी गर्न पाइँदैन, उद्यमीहरूलाई यसरी थर्काउनु सर्वथा अनुचित हो भन्ने छ। अब म यसलाई लिएर एउटा कन्क्लुजन के निकाल्न चाहन्छु भनेदेखि सबैतिर हात हाल्ने कुरा सरकारले गरे जस्तो देखियो क्या। सुकुम्बासीमाथि अनि रासोपाका 10 जनाका चाहिँ ऐलानी भवन, ऐलानीमा जग्गामा विशाल भवन भइसकेपछि त्यो रोकिएको भन्ने कुरा भयो। शङ्खमूललाई एउटा दृष्टान्त नै बनाइयो होइन। त्यसपछि चाहिँ उद्यमीहरूमाथि धरपकड भयो। अब अहिले प्रहरी महानिरीक्षकको पनि बेदखल भन्ने कुरा सुनिँदैछ। अब संवैधानिक निकायका पदाधिकारीहरू त अध्यादेश मार्फत जमिनमा आइ नै गए, दूतावासहरू सर्वत्र खाली छ। अब प्रधान न्यायाधीशको नियुक्ति विवादमा आएकै छ।
कतिपय संवैधानिक निकायहरूले त फेरि छोड्न नि मानेका छैनन् डाक्टर साहब। अब त्यतिरो हुन त रवि लामिछानेले त्यो आह्वान पनि गरेका थिए छोडिदिनुहोस् भने, पछि अघि डाक्टर साहबले प्रश्न पारिदिनु, उनीहरूले अध्यादेश ल्याए, एकैचोटि डाङडुङ हटाउन लाए। तर कतिपय चाहिँ अझै पनि किन त्यो पदमा टाँसिराख्न खोजिरहेका छन्, हटिदिनु ल जे गर्छौ गर भनेर छोडिदिनु नि, त्यो परिस्थिति पनि देखेन।
होइन, उनीहरू अब बिचराहरू छन् त। अब उनीहरू किनभने अनैतिक मान्छेहरू नै सामान्यतया पदाधिकारी हुन्छ हाम्रो देशमा। नैतिकवान अनि पदमा मैले नेपालमा कोही पनि देखाएको छैन। दुर्भाग्य हो नि त यो त देशको लागि त। न्याय अब सपना प्रधानकै कुरा त्यहीँबाट आयो। सुशीला कार्कीको हैसियत हामीले देखिहाल्यौँ, अरू जम्मै कार्कीहरूको कुरा पनि त्यही छ। अब प्रहरी महानिरीक्षक अब जेनजी विद्रोहमा आफै चाहिँ खुँडा कर्कट लिएर कुद्ने भन्ने हल्ला थियो त जागिर खान गाह्रो भयो, सुशीला कार्कीको हालत त्यो भयो भनेपछि को सुरक्षित होला त आज यो संवैधानिक क्षेत्रको मान्छे पनि। अब प्रेम राईलाई अहिले नै धरपकड भरे नै धरपकड भन्ने कुरा थियो, उनीमाथि पनि अनेकौँ आरोपहरू छन्, निस्क्यो कि हतकडी लागिहाल्ने जस्तो स्थिति छ।
अख्तियारमा त अब प्रेम राई होइन, अब प्रेम सन्जेल चाहियो भन्ने खालका आवाजहरू दिइरहेको छ।
अब त्यस्तो किन भन्यो भने झम्टिन आइहाल्छन्। एकजना मान्छे थिए, अहिले चाहिँ सांसद हुन पुगे रासोपाबाट। यस्तै प्रश्न आयो मलाई त्यति बेला, प्रेम सन्जेल भन्ने बित्तिकै प्रेम सन्जेलकै काँडको मान्छे थियो त्यो पनि, त्योभन्दा पनि जुनियर थियो। हाम्रो अहिले उमेर भएको छैन बाबु, बिस्तारै गर्नुपर्छ हामीले भनेको। उसले फोन नै गर्न लगायो मलाई, तपाईँले किन अन्डरमाइन गर्नुभएको उहाँलाई भनेर। म अन्डरमाइन गर्दिनँ, तर मेरो राष्ट्रपति हुने उमेर उहाँको मन्त्री हुने उमेर भएको छैन, मैले त्यति भनेको, म दोहोऱ्याउँदैछु त्यो कुरा भने मैले। उसले आफै फोन गर्यो मलाई, तपाईँले मलाई यसो भन्नुभएछ भनेर। अनि के भने त बाबु, तपाईँ +2 पढ्नु भएको होइन होला, 28 वर्षको उमेर काट्नु भएको छैन, तपाईँको मन्त्री हुने उमेर भएको छ र अहिले, त्यसकारण तपाईँको अहिले मन्त्री हुने हतार गर्ने उमेर होइन, मेरो राष्ट्रपति हुने बेला भएको छैन, हाम्रो त सधैँ त भविष्य बिस्तारै होला न त भन्ने जवाब दिएँ। त्यसलाई उहाँले व्यक्तिगत रूपमा लिनुभयो र यति रिसाउनु भयो, हरेक ठाउँमा उहाँले मलाई चाहिँ छोड्दिनँ भन्ने खालको स्ट्यान्ड लिनुभयो। अब उहाँको टाउको ठुलो रहेछ, सांसदै भइदिनु भयो योचोटि। अब देश यही छ, भोलि मन्त्री भइदिनु होला, अझ गृहमन्त्री भइदिनु हो भने त्यो सुरेन्द्र केसीलाई चाहिँ पहिला लगेर चारखालमा हालिदियो भन्यो भने हालेको हाले हुन्छ, अहिले अवस्था त्यस्तो छ। त्यसकारण सबै सेक्टरमा एक खालको आतङ्कको स्थिति भन्ने म सुन्छु, कर्मचारी तन्त्रमा, संवैधानिक निकायमा, न्यायालयमा, कूटनीतिक क्षेत्रमा, युनिभर्सिटीहरूमा। मेरो सरकारलाई सुझाव के हो भने यसरी एकैचोटि सबैतिर हात हाल्नु उचित हुँदैन। पहिला नीति ल्याउनु पर्यो, अनि रोडम्याप ल्याउनु पर्यो, अनि त्यसलाई चाहिँ विचार विमर्श पठाउनु पर्यो, एकैचोटि ठोकिदिनु पर्यो। अनि मैले दिएको सुझाव सरकारले मान्छ भने म चाहिँ यो विधिबाट जानको लागि भन्छु।
अब सरकारले मान्ने सुझाव गर्ने काम कुन रूपमा गर्ला, तर अब प्रधानमन्त्रीले चाहिँ एउटा तस्बिर उहाँले हरेकचोटि शनिबार शनिबार केही सार्वजनिक गर्ने होला, उहाँको सञ्चार माध्यमबाटै सार्वजनिक गर्ने। पछिल्लो पटक चाहिँ उहाँले से चिज डिडिसीको चिज भनिदिनु भयो। अघिल्लो शनिबार उहाँले वस्त्र सार्वजनिक गरिदिनु भयो, न्यु रोडतिर उहाँले लगाएको वस्त्र खोज्नेको चाहिँ लर्को नै लाग्यो। यो पटक उहाँले जुन डिडिसीको चिज भन्दै त्यो चिज अगाडि राखेर तस्बिर निकालिदिनु भयो। ओहो, प्रधानमन्त्रीले स्वदेशी ब्रान्डलाई चाहिँ प्रोत्साहन दिनुभयो, यी खालका कुरा गर्छन्। यतापट्टि किसानहरू चाहिँ हाम्रो दुधको पैसा दियो भनेर छाती पिट्या पिट्यै छन्।
त्यो राम्रो हो, किनभने यस्तो चलन छ बाहिर पनि। जस्तो कुनै मलाई धरानमा बिए पढ्दाखेरि नै एकजना राघवेन्द्र प्रताप सिंह भन्ने सर हुनुहुन्थ्यो, राजनीतिशास्त्र पढाउने, उहाँले यो कुरा भन्नुहुन्थ्यो, इङ्ल्यान्डमा चाहिँ कुनै ह्याट फ्याक्ट्री चलेन भने रानीले त्यो ह्याट लगाइदिने, तत्काल 20 लाख पिस ह्याट चाहिँ बिक्रीमा जाने, यसरी त्यो उद्योग चाहिँ उठ्ने भन्नुहुन्थ्यो। अब यहाँ पनि एकाएक वीरेन्द्रले एकचोटि हल्का कुर्ता सुरुवाल लगाएर चाहिँ सडकमा हिँडेको तस्बिर सार्वजनिक भयो। सारा पञ्चहरू, किन दौरा सुरुवाल लाउनु पर्ने पञ्चलाई, अब पञ्चलाई दौरा सुरुवाल लाउन गाह्रो भइरहेको, किन हाम्रो दौरा सुरुवाल अलिकति बोझिलो पनि छ। राजाले त्यो गर्ने बित्तिकै जम्मै कुर्ता सुरुवाल र त्यो जवारकोट लाएर चाहिँ हिँड्न थाले। सेलिब्रिटीहरूको पहिरन पोसाक फलोअप गर्ने, अनुसरण गर्ने चलन चाहिँ हुन्छ। अब ठुल्ठुला सिनेकर्मीहरूका माइकल ह्याटका विधिहरू, डान्सिङ, नेपाली माइकल ह्याट के अरे माइकल ज्याक्सन भन्थे उहिले। अब अहिले हामीले मन पराए पनि नपराए पनि बालेन शाहको ब्रान्ड चाहिँ बनाएको छ। त्यो ब्रान्डलाई उनका अनुयायीहरूले अनुसरण गरे भने हामीले रिस गरिरहनु पर्दैन। त्यसले उद्योग चल्यो भने त्यो नराम्रो पनि होइन, तर त्यो ग्राउन्ड रियालिटीमा चाहिँ उभिनु पर्यो। जस्तो हामीले चिजै बनायौँ, उनले लगाएको कुर्तै हेऱ्यौँ भने पनि त्यो आफै पनि विदेशी नै होला, त्यो कपडा आफै पनि विदेशी नै होला, के पो स्वदेशी होला र हाम्रो देशमा? बरु मुलुकलाई औद्योगिकरणमा लैजाउँ, ठिकै छ। राष्ट्रिय परिपाटी बनाऊ, ठिकै छ। सबैले राष्ट्रिय पोसाक, उहाँले त्यसो भने राष्ट्रिय पोसाक लगाए पनि त भयो, पाल्पाली ढाका टोपी लगाए भयो, तेह्रथुमको ढाका टोपी लगाए भयो, त्यसलाई ब्रान्डिङ गरे भयो। अनि कुटीर उद्योग, घरेलु उद्योग। अब म भोजपुरको चाहिँ के थियो भने त्यहाँको ब्रान्ड भनेको चाहिँ खुकुरी, अलिकति मासतिर गयो भने चैनपुरको चाहिँ झर्के थाल, अलिकति मासतिर ताप्लेजुङ गयो भने छुर्पी। यो तरिकाले हाम्रो इकोनोमी चलिरहेको थियो। अब बिस्तारै हाम्रा चाहिँ अहिले हराउँदै गए। अब खुकुरीको सिस्टम पनि हराउँदै गयो, झर्के थालको सिस्टम पनि हराउँदै गयो, ढाका टोपीको सिस्टम, दौरा सुरुवालको सिस्टम पनि हराउँदै, किन त्यो लाउने बित्तिकै दरबारिया भनिदिन्छन्, छिछि दूर दूर गरिदिन्छन्। बिस्तारै चाहिँ कुर्ता सुरुवालमा आए। यो त छ नि त। त्यसकारण यसरी चाहिँ हाम्रा हराइसकेका चालचलनहरू, संस्कार संस्कृतिहरूको पुनर्स्थापना हुन्छ भने त्यो स्वागतयोग्य कुरा हो। बालेन शाहकै ब्रान्डिङबाट आए पनि केही पनि फरक पर्दैन। तर त्यसको मकसद चाहिँ यो सस्तो लोकप्रियताभन्दा धरातलीय यथार्थ अनुकूलको भइदियो भने त्यो धेरै नै राम्रो हुन्छ। सस्तो लोकप्रियताको शिकार भइएला कि भन्ने चाहिँ आशंका मलाई अहिले नै मरिगएको छैन। उनले जे गर्न खोज्दैछन्, त्यसै कारण मैले भने 100 दिन त हामी
कुर्नै पर्यो,
कुरेरै बसौँ, त्यसको आधारमा अर्को एक वर्ष पनि हामी पर्खिन्छौँ र यसका परिणामहरू हात पर्न थाले भने हामीलाई त भतुवा भ्याए पनि के अरे पाडो भ्याए पनि पाडी भ्याए पनि बिगौती न हो। अब ओली भए पो के हुन्थ्यो, ओलीलाई नै हामीले भेट्न पाएका हौँ र ओलीसँगै हाम्रो कुनै संवाद हो र ओलीका वरिपरिका मानिसहरूसँग नै कुन के लिन दिन्थ्यो र हामीसँग? त्यो ठाउँमा बालेन आएर उनका वरिपरिका मान्छे आयो भने त्यसले हामीलाई केही पनि फरक पारेको छैन। परिणामहरू आयो भने मुलुकलाई फरक पार्यो, निमुखो जनताले रोजगारी पायो, निमुको जनताले स्वास्थ्य पायो, शिक्षा पायो भने त्यसमा नराम्रो मान्नुपर्ने, रोइलो हान्नुपर्ने कुरा के छ र? केही पनि छैन। त्यो आयो भने हामीलाई लाख हुन्छ, अहिले हामीलाई केही गुनासो छैन।
त्यो तस्बिर सार्वजनिक भइसके पछाडि चाहिँ स्वदेशी ब्रान्डलाई प्रमोसन गरेको भन्ने सेन्स लगाइयो। प्रधानमन्त्रीले से चिज, डिडिसीको चिज पनि भनिदिनु भयो। डिडिसी अथवा जे त्यो संस्थान छ त्यो संस्थानलाई र त्यो संस्थानका प्रोडक्टलाई स्पेस दिन खोजिएको को रूपमा बुझ्न सकिन्छ त्यसो भए त्यसलाई?
होइन, त्यसलाई मात्रै एकाङ्गी रूपमा नलिउँ। जस्तो अब यिनीहरूले त भोज भतेरमा सके नि त, जाँडपानीमा सके, हरेक दिन भोज भतेर गर्ने यस्तो गरे नि त यिनीहरूले। अब अहिले चाहिँ एउटा हाकिम चाहिँ बदलिने बित्तिकै नयाँ सामग्री नकिन्ने, पुरानैबाट काम चलाउने निर्देशन छ अरे भन्ने सुनिन्छ,
निर्देशन जारी भएको छ प्रधानमन्त्री कार्यालयको लेटर हेर्न।
अब यिनीहरूले चाहिँ गाडी गुडीहरू एउटा दोडा तिनवटासम्म पनि सुशीला कार्कीदेखि केपी ओलीसम्मले त्यो दुरुपयोग गरेको कुरा पनि नाङ्गो भयो। 700 गाडी फिर्ता भए भन्ने सुनियो। त्यसपछि यो मन्त्री सन्त्री इत्यादिले त्यसै गर्थे होइन, त्यो पूर्वाधारको लागि भने 10-20 लाख 10-20 लाख गच्छे हेरिकन 50-60 लाख 3-3 महिनामा मन्त्री हेरफेर हुने र ती सबै सुविधाहरू चाहिँ हत्याउने, यो सब त हामीले देखेकै हो। गाडी गुडी अनि जलस्रोत मन्त्री हुन नै जोड किन लाउने अरे भनेदेखि विद्युत विभागसँग चाहिँ राम्रो राम्रो गाडी हुन्थ्यो अरे, त्यो इलेक्ट्रिसिटी एथोरिटीसँग 3टा 4टा राम्रा गाडी, मन्त्री, मन्त्रीको सालो, मन्त्रीको स्वास्नी, मन्त्री आफै, 4-5वटा गाडी चाहिँ मन्त्री क्वार्टरमा हुनुपर्ने। अब यसरी उनीहरूले साधन स्रोत हत्याको कुरा त सत्य हो नि त। अब यो माथि चाहिँ अनुगमन नियन्त्रण हुन्छ भने त्यो देश र जनताको पक्षमा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ 4800 कथित भिआइपीहरू पाल्थ्यो यो राज्यले, तिनीहरूलाई सबै साधन स्रोत पिएसओ यावत राज्यले दिनुपर्ने, यिनीहरूको स्वास्थ्य उपचार इत्यादि ठेक्का राज्यकै हो। यी सबैलाई चाहिँ बालेन शाहले कन्ट्रोलमा ल्यायो भने खराबी के छ र त्यसमा? यो त राष्ट्रिय अपराध हो, बल्कि यो ल्याउनै पर्ने कुरा पनि हो। ल्याएको खण्डमा हामी बालेन शाहलाई अन्तर्हृदयबाट चाहिँ स्याबास दिन्छौँ।
अब कुन रूपमा लिएर जालान् त त्यो उनको सरकारले कसरी लिएर जालान् त्यो पनि एउटा विषय छ। डाक्टर साहब, अब जाँदा जाँदै जनतासँग जोडिने विषय, संसदसँग जोडिने विषय, अरू डेलिभरी ल्याउने कुराहरू त एक ठाउँमा छँदैछ, तर त्यसरी गुप्तवास रहेर डेलिभरी नै आयो भने त्यो डेलिभरीले अर्थ राख्छ कि अथवा अहिले जस्तै रोइलो मात्रै बढाइराख्छ डाक्टर साहब?
के कुराको लागि भन्नु हो?
यो खास गरिकन उनी चाहिँ जनतासँग टच हुने विषय, सदन अथवा पार्लियामेन्टेरियनहरूसँग जोडिने विषयबाट जसरी अलि विमुख हुने, अलि भाग्ने गरेका छन् नि त्यो कोणबाट।
होइन, त्यसलाई चाहिँ उनको आफ्नो शैली भनियो होइन। र उनको कुरा गर्नेहरूले के भने भने तपाईँलाई बालेन शाह चाहिएको कि बालेन शाहको काम चाहिएको हो भन्थे। अब डेफिनेटली हामीलाई बालेन शाह चाहिएको होइन, कामै चाहिएको
स्वयं बालेन शाहले नै मलाई काम दिनुहोस् मात्र भनेको छन्।
मात्रै भनेको छ। मलाई भोट देऊ पनि भनेको छैनन् उनले। हामीले जिद्दी गरेर त भएन नि, किनभने हामीलाई दुःख दिएको त हो नि पुरानो नेतृत्वले। हाम्रो सबै समय भेटघाटमै खर्च भएको पनि त हो। म 2-3 चोटि प्रधानमन्त्रीहरूलाई विभिन्न डेलिगेसन व्यक्तिगत काममा भेटघाटमा जाने गरेँ विगत समयमा। देउपासँग पनि मेरो अनुभव छ, ओलीसँग पनि, सूर्यबहादुरसँग पनि मेरो अनुभव छ, ओलीसँग पनि मेरो अनुभव छ। ओलीसँगको एउटा डेलिगेसन म यो अप्पर कर्णालीलाई लिएर एउटा डेलिगेसनमा म थिएँ। एपोइन्टमेन्ट लिएर हामी गएका थियौँ बालुवाटार। 4 घन्टा कुरा आए हामीलाई। त्यसपछि मलाई एकदमै रिस उठ्यो, हामी त एपोइन्टमेन्ट लिएर आएका हौँ, यस्तो पनि अपमान गर्न पाइन्छ? म बस्दिनँ, म हिँड्छु भने। होइन, बस्नु न भन्ने साथीहरू पनि हुँदैन, म यसरी बस्दिनँ भने म बाहिरिएँ। भरे अर्को 3 घन्टा पर्खेर उनीहरू भेटेर चाहिँ आए। त्यस्तै भयो। दोस्रोचोटि फेरि यही विषयलाई लिएर चाहिँ बालुवाटारमै डेलिगेसन जाने एपोइन्टमेन्ट बन्यो। मैले जान्न भने, मैले यो भेट्न लायकको मान्छे नै होइन भने मैले। त्यस कारणले उनीहरू अब के गर्दै थिए त त्यहाँ भनेर भन्दाखेरि ओली सम्मेलनलाई सम्बोधन गर्दै थिए भनेर। ओली सम्मेलनसम्म चाहिँ बालुवाटारमा हुने, पार्टीको मिटिङ बालुवाटारमा हुने, नातागोता आफन्तहरू बालुवाटारमा बस्ने, उहाँ दूतावासमा त्यही गर्ने। म एकदिन लन्डन पुगेको थिएँ, यो बाहिरबाट यसो हेरेँ, यो कोठामा डाक्टर साहब गोरख शमशेर 6 महिना सुतेर गएको भन्थे। त्यसपछि नयाँ दिल्ली आएँ, यो कोठामा डाक्टर साहब पिएल सिंह 1 वर्ष सुतेको भन्थे। एकचोटि म चाइना पुगेँ, लीलामणि पौडेल भन्ने त्यहाँ राजदूत थिए, फोनसम्म उठाएनन्। अनि यी फटालाई दण्ड गर्नु जरुरी थियो, यो कुरा एक्सपोज हुनु पनि जरुरी थियो, यसमा सुधार ल्याउनु पनि जरुरी छ। यदि यो बालेन शाहले गरेको भने हाम्रो अन्तर हृदयबाट चाहिँ समर्थन हुन्छ, होइन अब पाखण्डी मात्रै हो, नयाँ बोतलमा पुरानो रक्सी मात्रै हो भनेदेखि यसमा हाम्रो सम्मति हुँदैन। तैपनि अब उनीहरूलाई त जनमत छ, द्वितीयको सरकार हो, प्रधानमन्त्री हो, हामी खालि एउटा भिन्न मत मात्रै एउटा आलोचनात्मक कोणले राखी मात्रै छोड्छौँ। अहिले भत्सर्ना पनि गर्दैनौँ। अहिले गाली गर्छ यो सुरेन्द्र केसी भन्छ नि कतिपय कमैयाहरू, यो गाली पनि होइन, यो आलोचना मात्रै हो। आलोचना भनेको गाली होइन, गाली र आलोचना बिचमा तात्विक अन्तर हुन्छ, तिनीहरूलाई पनि बुझाउन चाहन्छु फेरि म। अब के हुन्छ त्यो त हेर्दै जानुपर्छ, अनि मात्रै भन्न सकिन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।